मुलुकमा यति बेला प्रदेश, जिल्ला र स्थानीय गरी तीन तहको विपद् व्यवस्थापन समिति छन्। तर प्रदेश नम्बर 2 का जिल्लामा विगत जस्तै बाढी र डुबानको समस्या आयो भने तत्कालै उद्धार गर्ने गरी पूर्व तयारी गरिएको देखिँदैन।
गएको शुक्रबार साँझ सप्तरीस्थित सप्तकोशी नदीमा एक महिलाले 4 जना छोराछोरीसहित हाम फालिन्। आमा र एक बच्चालाई स्थानीयले उद्धार गरे, तर कोशीमा डुबेर बेपत्ता भएका अन्य 3 जना बालबालिकाको अहिलेसम्म अतोपतो छैन। 2 वर्षअघि सप्तरीको कोशीसहित खाँडो, महुली, सुन्दरी, त्रियुगा, जिता सहितका खोला नदीमा आएको बाढीमा परेर 8 जनाको ज्यान गएको थियो। सप्तरी देउरी भरुवाका डोमी यादव त सुरक्षा संयन्त्रका तिनै प्रकारको सुरक्षाकर्मीकै उपस्थितिमा खाँडो नदीमा बगे, तर खोजीका लागि गोताखोर सहित आधुनिक उपकरण नहुँदा उनको शव फेला परेन।
व्यावसायिक गोताखोर चाहिँ हामीसँग छैन। हामीले अघिल्लो विपद व्यवस्थापन समितिको बैठकबाट माग पनि गरेका छौँ। यो व्यावसायिक गोताखोरको केही न कम न्यूनतम 2 जनाको टोली चाहिँ यहाँ सशस्त्र प्रहरीमा होस् भनेर हामीले आग्रह पनि गरेका छौँ।
सप्तरीमा मात्रै नभई प्रदेश नम्बर 2 का रौतहट, सर्लाही, सिराहा, धनुषा, महोत्तरी सहितका जिल्लामा पनि विपद व्यवस्थापनको कुनै तयारी गरिएको छैन। रौतहटमा वर्षेनी बागमती र लालबकैया नदीले ठूलो समस्या पार्दै आएको छ। बागमतीमा चल्ने डुङ्गामा समेत सुरक्षाका लागि सामान्य वाटरप्रुफ लाइफ ज्याकेट समेतको व्यवस्था नगरेको स्थानीयले गुनासो गरेका छन्।
बागमती नदीको बारेमा भन्नुपर्दाखेरि चाहिँ कुनै पनि यस गढीमाई नगरपालिका र स्थानीय प्रशासनको माध्यमबाट पनि डिजास्टर सम्बन्धी कुनै पनि त्यस्तो व्यवस्था सही ढङ्गले पनि गरिएको छैन।
कमला नदीले सिराहा र धनुषाका लगभग आधा हिस्सा प्रभावित पार्दछ भने महोत्तरीमा रातो नदीले। विपदमा परेकालाई तत्कालै उद्धार गर्ने काममा कमजोर देखिएको प्रदेश 2 सरकारले राहत व्यवस्थापन भने जुहो गरेर राखेको जनाएको छ।
राहत सामग्रीका केही कुराहरू हामीसँग छन्, जस्तो टेन्टहरू छन्, जेनेरेटरहरू छन्, ब्ल्याङ्केटहरू छन्, त्रिपालहरू छन्। त्यस्तै अरू राहत रकम अहिले हामी आन्तरिक मन्त्रीज्यूको उसमा चाहिँ राखेका छौँ र तत्काल केही पर्यो भने हामी केही गर्न सक्ने गरी त्यो क्षमता राखेर प्रदेश सरकार बसेको छ।
विपद कसैलाई भनेर आउँदैन, तर अहिले बाढीको विपद आउने भने सबैलाई थाहा भएकै समय हो। बाढी आएको बेला प्रमुख काम बचाउ र उद्धार नै हो, तर बचाउ र उद्धारमा कमजोर देखिएको प्रदेश 2 सरकारसँगै जिल्ला र स्थानीय विपद व्यवस्थापन समितिहरूले समय छँदै यसतर्फ ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र धनुषा सहकर्मी अमरकान्त ठाकुरका साथ आर्यन विश्वास, राजविराज, सप्तरी।